नेपाल सिंगिङ सुपरस्टार गायन रियालिटी सोमा उत्कृष्ट 12 प्रतियोगीहरू छानिएका छन्। यो साता दर्शक भोटका आधारमा चर्चित प्रतियोगीहरू सूचना बर्देवा र हृदय बस्नेत बाहिरिएपछि उत्कृष्ट 12 प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा नेपाल सिंगिङ सुपरस्टारका उत्कृष्ट 12 प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। नेपाल सिंगिङ सुपरस्टारका रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सानो मायालाई बाटैमा भेट भयो।
विशाल गजमेर। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका पहिलो प्रतियोगी हुन् विशाल गजमेर। विशालले सदाबहार राउन्डमा उत्कृष्ट बन्दै सिंगिङ सुपरस्टारको ट्रफी समेत पाएका थिए। विशाल नुवाकोट निवासी हुन्। उनी साङ्गीतिक क्षेत्रमा अग्रसर हुँदैछन्। सानैदेखि सङ्गीत क्षेत्रमा लागेका विशालले कक्षा 1मा अध्ययन छँदादेखि नै गायन प्रतियोगिताहरूमा भाग लिएर विभिन्न पुरस्कारहरू जितेका थिए। विद्यालय स्तरीय गायन प्रतियोगिताहरूमा उनी प्राय जित हासिल गरिरहन्थे। विद्यालयबाट सुरु भएको उनको साङ्गीतिक यात्रा कलेजमा पनि निरन्तर रहिरह्यो। उनले विभिन्न स्थान तथा कलेजमा भएका गायन प्रतियोगिताहरूमा पनि सहभागिता जनाउँदै जित हासिल गरेका थिए। विक्रमसम्म 2061 साल कार्तिक 3 गते जन्मिएका विशाल सोकै कान्छो प्रतियोगी हुन्। विशालका बुबा भरत गजमेर र आमा जयन्ती गजमेर हुन्। नोबल कलेजमा अध्ययनरत विशालले यसअघि नेपाल आइडल सिजन 4मा पनि तहल्का मचाएका थिए। उनी त्यस समयमा थिएटर राउन्डसम्म पुगेका थिए।
लगाइदेऊ माया भइजान्छ पुरानो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सन्तोष राणा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका दोस्रो प्रतियोगी हुन् सन्तोष राणा। उनी बुटवल रूपन्देही निवासी हुन्। उनी गायनका साथै मिमिक्रीमा पनि अब्बल छन्। यसअघि सन्तोषले the voice of नेपालको सिजन 1मा उत्कृष्ट 16सम्म पुगेर तहल्का मचाएका थिए। उनी गीतकार, सङ्गीतकार तथा गायकका रूपमा परिचित छन्। सिद्धान्त खड्का। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका तेस्रो प्रतियोगी हुन् सिद्धान्त खड्का। उनी झापा दमक निवासी हुन्। यसअघि सिद्धान्तले नेपाल स्टार गायन रियालिटी सोमा उत्कृष्ट 6सम्म पुगेर तहल्का मचाएका थिए। सिद्धान्त लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अग्रसर छन्। उनी गायकका साथै गीतकार, सङ्गीतकार तथा एरेन्जरका रूपमा पनि चिनिएका छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनका केही ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेका छन्। सिद्धान्तले करिब 7 वर्षअघि गिटारको तारले लागेर एउटा आँखा पनि गुमाएका थिए। सङ्गीतकै लागि केही गुमाएका सिद्धान्तले दर्शकहरूबाट माया पाइरहेका छन्।
झिल्के हुँदो हो अहिले पो बुढो भएर।
राजेश राई। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका चौथो प्रतियोगी हुन् राजेश राई। उनी खोटाङ निवासी हुन्। विभिन्न चर्चित गीतहरू बजारमा सार्वजनिक गरिसकेका राजेश राई चर्चित गायक हुन्। गायक, गीतकार तथा सङ्गीतकार समेत रहेका राजेशका कैयौँ गीतहरू चर्चामा छन्। उनका आइतबार, तोडियो तोडियो लगायतका गीतहरू चर्चित छन्। उनले नेपाली चलचित्रका गीतहरूमा समेत पार्श्व गायन गरिसकेका छन्।
के गर्नु नि रूपैले हौ झम्के गुलेली, के गर्नु नि रूपैले हौ झम्के गुलेली।
कुबेर सुनार। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका पाँचौं प्रतियोगी हुन् कुबेर सुनार। कुबेरका विभिन्न गीतहरू चर्चित भइसकेका छन्। दमदार आवाजका कारण चिनिएका कुबेर चन्द्रागिरी निवासी हुन्।
घर कता हो बहिनीको लौ न साह्रै मन पर्यो।
नामगेल लामा। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका छैटौं प्रतियोगी हुन् नामगेल लामा। दार्जिलिङ निवासी नामगेल इन्डियन क्लासिकल गायक तथा गिटारिस्ट समेत हुन्। नुमसाङ नामबाट पनि परिचित नामगेल दमदार गायनका कारण दर्शक श्रोतामाझ परिचित छन्। उनको आवाजमा केही गीतहरू समेत सार्वजनिक भइसकेको छ। उनी कम्पोजर समेत हुन्।
मादलुको तालैमा नाचो आज छम छम।
कुर्बान अली खान। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका सातौं प्रतियोगी हुन् कुर्बान अली खान। उनी पोखरा निवासी हुन्। आफ्नो गायन शैलीका कारण चर्चामा रहेका कुर्बान यसअघि नै गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट 18सम्म पुग्न सफल भएका थिए। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी एक दशकभन्दा अघिदेखि नै सङ्गीतको क्षेत्रमा सक्रिय छन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोजर र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। 26 वर्षीय कुर्बानका विभिन्न ओरिजिनल गीतहरू पनि चर्चामा छन्। उनले नेपालका साथै नेपाल बाहिर समेत विभिन्न स्टेज सोहरू गरेका छन्।
तिमी गर्छौ लौ कसको माया सलल जाउँदा रेलै।
भुवन भट्टराई नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका आठौं प्रतियोगी हुन् भुवन भट्टराई। उनले लोक विशेष राउन्डमा गीत गाएरै निर्णायकहरूलाई रुवाइदिएका थिए। उनी कोहलपुर बाँकी निवासी हुन्। करिब एक दर्जन गीत गाइसकेका भुवन सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय छन्। बुबा नारायण प्रसाद भट्टराई र आमा पार्वती कुमारी गौली भट्टराईको कोखबाट सुर्खेतमा जन्मिएका भुवनले सानैदेखि सङ्गीतमा रुचि देखाएका थिए। उनको हालसालै मात्र पनि निष्ठुरी बोलको गीत सार्वजनिक भएको थियो। विक्रम सम्वत 2068 सालमा जिल्ला स्तरीय सङ्गीत प्रतियोगिताको फर्स्ट रनरअप भएका भुवन नेपाली तारा सिजन 3 मा पनि सहभागी भएका थिए। आधुनिक लोकदोहोरी र चलचित्रका गीत समेत गाएका भुवन गायक मात्र नभई निर्देशक तथा भिडियो सम्पादक पनि हुन्। लामो समयदेखि ग्राफिक डिजाइनमा समेत व्यस्त रहेका भुवनले विभिन्न टेलिसिरियलहरूमा समेत अभिनय गरेका छन्। विभिन्न कार्यक्रमहरू होस्ट समेत गरेका भुवनलाई सामाजिक सेवामा पनि रुचि छ। गायनका साथै अभिनय, सामाजिक कार्य तथा प्रविधिमा समेत रुचि भएका भुवनले विभिन्न बाध्यताका बीच साङ्गीतिक क्षेत्रबाट टाढा हुने कोसिस पनि गरिसकेका थिए। तर उनलाई सिङ्गिङ सुपरस्टारले फेरि साङ्गीतिक दुनियाँमा फर्काउन मद्दत गरेको छ। उनले साङ्गीतिक यात्राको सुरुवाती दिनहरूमा निकै सङ्घर्ष गरेका थिए। सङ्गीत क्षेत्रमा लाग्न विशेष साथ नपाएका उनले पछि मात्र परिवार र आफन्तहरूबाट सङ्गीत क्षेत्रमै लाग्न मद्दत पाएका थिए। भुवन कठिन चुनौतीका बीचमा पनि साङ्गीतिक क्षेत्रमा लाग्न निरन्तर प्रयास गर्दैछन्।
छोराले सोध्लान् नि खोइ बाबा भन्लान् टोपी झिको भनिदिए।
दीपक सापकोटा नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका नवौं प्रतियोगी हुन् दीपक सापकोटा। उनी केचन कवल झापा निवासी हुन्। साङ्गीतिक दुनियाँमा दीपक भान्जाका नामले परिचित भएका दीपक लामो समयदेखि सङ्गीत क्षेत्रमा सक्रिय छन्। उनका केही ओरिजिनल गीतहरू पनि चर्चामा छन्। उनको कहानी एकादेशको बोलको गीतले दर्शक र श्रोताहरूको मन जितेको थियो। उनले the Voice of Nepal season 1मा पनि तहल्का मचाएका थिए। सङ्गीतकार समेत रहेका दीपकले नेपालका साथै भारतमा समेत स्टेज प्रस्तुतिहरू दिइसकेका छन्।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
सन्देश बमजन लामा नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका दशौं प्रतियोगी हुन् सन्देश बमजन लामा। उनी धरान सुनसरी निवासी हुन्। गायक सन्देश बमजन लामाले यसअघि पनि नेपाल स्टार गायन रियालिटी सोको उपविजेता बनेर तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रिय सन्देशले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी प्रदेश नम्बर 1 धरान सुनसरी निवासी हुन्। समाजसेवी बुबा र पसल सञ्चालन गर्ने आमाले उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिने गरेका थिए। पारिवारिक अवस्थाका कारण सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा लाग्न नसके तापनि उनी आफूले काम गर्ने रेस्टुरेन्टबाटै सङ्गीतमा खारिँदै गएका थिए। उनी सोही रेस्टुरेन्टमा गीत गाउँदै अघि बढेका थिए। यसरी काम गर्ने ठाउँबाट आएको तलब जम्मा गर्दै ऋण लिएर होटल व्यवसायमै लागेका सन्देशले महामारीको कारण होटल समेत बन्द गर्नु परेको थियो। सानैदेखि गीत गाउन रुचि राख्ने गरेका सन्देश अहिले चर्चित बनिसकेका छन्। उनी कम्पोजर समेत हुन्।
आहा कलिलो तामालाई सोधरा मलाई।
सन्दीप राई नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका 11औं प्रतियोगी हुन् सन्दीप राई। उनी सोलुखुम्बु निवासी हुन्। सन्दीपले यसअघि the Voice of Nepal season 3 को उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डसम्म पुगेर दर्शक श्रोताको मन जितेका थिए। सन्दीप स्टेजमा स्यान्डी राईका नामले परिचित छन्। The Voice of Nepal season 3मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल सन्दीपले कोच राजुको टिमबाट प्रतिस्पर्धा गरेका थिए। सोलुखुम्बुका स्यान्डीले औपचारिक रूपमा सङ्गीत पनि सिकेका छन्।
परिवार नै व्यवसाय गर्ने भए तापनि स्यान्डीलाई सङ्गीत नै प्यारो लाग्छ। टेलर स्विफ्टलाई प्रेरणाको स्रोत मान्ने उनी गीतकार समेत हुन्। उनलाई गायन क्षेत्रमा लाग्न उनको परिवारको पनि साथ छ। उनी सङ्गीतकार बन्ने लक्ष्यका साथ अघि बढेका छन्। चलचित्रका लागि समेत गीत कम्पोज गरेका उनले 60वटा भन्दा बढी गीतहरू कम्पोज गरिसकेका छन्। उनका 20वटा भन्दा बढी गीतहरू रेकर्ड भएका छन्।
पछि हाम्रो सँगै घरबार मारे होला जगतै बना।
मिलन परियार। नेपाल सिंगिङ सुपरस्टारको उत्कृष्ट 12मा पुगेका 12औं प्रतियोगी हुन् मिलन परियार। उनी मोरङ निवासी हुन्। अभिनयमा समेत रुचि भएका मिलन मिमिक्री गर्न माहिर छन्। मिलन गीतकार तथा सङ्गीतकार समेत हुन्। नेपाल र भारतमा गरी 300 भन्दा बढी स्टेज सोहरूमा सहभागी भएका मिलनले केही टेलिसिरियलमा अभिनय समेत गरेका छन्।
आकाशैमा चिल हो कि बेसारा आकाशैमा।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।